कफी सफी पियौँ, कफी पिउँदैछ, कतिखेर निस्किने भयो। ल अब जाउँ। अब हामी यहाँबाट साँगाबाट हामी अब निस्किएको अवस्था। अब चाबी मसँग छ। अब यहाँ कफी सफी पियौँ, चिसो चिसो पनि खायौँ। अब फेरि दोहोऱ्याएर दृश्य शिवजीको। अब हामी तलतिर जाँदै गरेको अवस्था छ। यो यस्तो ओह्रालो छ, यो ओह्रालोको बाटो अघि हामी उक्लेको बाटो थियो, अहिले ओह्रालो झर्दैछ। हाम्रो बाइकहरू चाहिँ ऊ तल खाल्टोमा सानो पार्किङ एरियामा राखेको छ। अब यहाँको माहौल यस्तै छ भक्तपुरको साँगा। म त काभ्रेमा पर्छ कि जस्तो लागिरहेको थियो, सिमाना आरम्भले गर्दाखेरि भक्तपुरमै पर्ने रहेछ। यहाँको लोकल बाख्राहरू यस्तो यस्तो छ।
यत्रो उक्लिँदाखेरि केही नै भएन। अनि त्यो जब महादेवको थानमा पुगेर माथितिर लागेपछि कि सबै शरीरबाट हात खुट्टाबाट के चरक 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 पसिना आयो कि। अनि म त डर लागेर मनले ल केही गर्न नपाए पनि मात्रै आएको हो, क्षमा गर्नु है भन्दै हिँडेको म त। अब त डर पनि लागेन। चिरिक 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 सबै ठाउँ पसिना आयो।
अब करिब करिब हामी तलै झरिसकेका छौँ। यहाँ एउटा पिपलको बोट रहेछ, खोइ बरको चाहिँ छैन कि अब कुनि। यो बाटो भक्तपुर साँगा बुद्ध टेम्पल, यहाँबाट पनि निहाल्न सकिन्छ मजाले, यहाँबाट पनि मजाले निहाल्न सकिन्छ है।
टाउको मात्रै आउँछ।
सट्ट लाएर यो बाटो आएको हामी, यहाँबाट यसरी ओर्लिएर जाँदै गरेको अवस्था छ। ल हाम्रो बाइक यहाँ छ है, कोहीको बाइक के हो त्यस्तो त्यो टल्केर, हाम्रो चाहिँ यहाँ छ है। हाम्रो चाहिँ यतातिर यस्तो गरे, कोहीको चाहिँ उतातिर यस्तो गरे। बाइकको ताल देख्दाखेरि पनि यार हाँसो लगाएर आउँछ यार। ल यहाँबाट नगरकोट डाँडा मजाले भ्यू गर्न सकिन्छ है। नगरकोट डाँडा ऊ त्यो भ्यू टावर हो, त्यहाँनिर माथिको टावर छ, अलिअलि मधुरो मधुरो जस्तो देखिन्छ है। धेरै टाढो पर्छ यहाँबाट, समथिङ 15 किलोमिटर टाढो पर्छ यो
त्यहाँ तल
नगरकोट।
त मान्छे
अब यस्तै छ यहाँ
मान्छेहरूको
रमाइलो छ। अब हामी चाहिँ अब फर्किन्छौँ। यहाँको काठमाडौँको दृश्य यस्तै छ। यतै अब यो चाहिँ अब भनौँ न, अब यो 2 साल 3 साल समथिङ 3 साल भयो होला म यो अहिले नगरकोट नगएको। पहिला पहिला लकडाउन हुनुभन्दा अगाडि त ए हाम्रो शनिबारको दिनमा साथीभाइ उस्तै उस्तै मिलेर हर गइन्थ्यो डुल्दै। ओ हाम्रो म्याडमले पुरा हँ
कहाँ होला, हामी गएको थियौँ नि
कता
ढिँडो खान गएको थियौँ।
ए त्यो त उता ककनी, यता होइन नि, यो त नगरकोट, ककनी त उता उसमा पर्छ नुवाकोट जिल्ला। ढेँडो खान गएको, ढेँडो र लोकल कुखुरा खाएको नबिर्स्याएर चाहिँ सोध्दैछ यतातिर
गुन्द्रुक र भटमास
भटमास अनि ढेँडो होइन, बियर सेयर खाइ खाएन नि?
खाने।
खाएन, हामीले त खायो नि।
तपाईँहरूले चाहिँ खायो नि।
अब यहाँ यस्तै छ यो साँगा, यहाँ चौतारा, यो बाटो पनि निस्किन्छ तलतिर, यस्तो बनाएछ। ल यताको यो तलतिर जाने बाटो, अहिले यो मासतिर हामी मासतिर यही बाटो उक्लेर फर्किने हो अहिले हामी। यहाँबाट पनि शिवजीको मूर्ति चाहिँ देख्न सकिन्छ मजाले, सट्ट लाएर शिवजी मौन धारण गरेर मजाले त्रिशूल लिएर हात उठाएर उभिँदै गरेको अवस्था छ। हाम्रो म्याडम चाहिँ उहाँ धर्मेश्वरबाट बोकेर चाहिँ काठमाडौँलाई निहाल्दैछ। म चाहिँ फेरि एकपल्ट ऊ त्यहाँ परको दृश्य यसो बाइफुट हेर्न आउने होइन, ऊ त्यहाँ पुगेर यसो फर्क्यौँ न, अघि नै उहीँ बनाएको हुन्थ्यो नि, त्यहीँ थियो त नि, यहाँ त खोइ। अब यहाँ म तलतिर जाँदै गरेको अवस्था छ। एकछिन यसो ग्राउन्डतिर जाऊँ कि भनेर म यहाँ क्यामेरामा कैद गर्दै आएको अवस्था छ। रमाइलो माहौल छ यहाँनिर, बाटो यस्तै छ तर कुहिरो घाम अब अस्ताउन अस्ताउन लागेको अवस्था छ। अहिले टाइम चाहिँ ठ्याक्कै 3:45 भएको अवस्था छ। अब फर्किनुपर्छ हामी पनि गन्तव्यतिर, किनकि यहाँबाट समथिङ 25 किलोमिटरको आसपासमा पर्छ नयाँ बस पार्क माछापोखरी। म चाहिँ यसो दृश्यावलोकन अवलोकन गर्दै यो क्यामेरामा कैद गर्दै एकछिन देखाउँ कि भन्ने मनसाय भएर चाहिँ यसो फोटो कैद गर्दै हिँड्दै गरिरहेको छु। बाटो यस्तै छ यहाँको, यो काठमाडौँको ठाउँ। यो यहाँ म पनि योभन्दा 3 वर्षै भयो होला यो ठाउँमा आएको। अहिले 3 वर्षको अन्तरालमा फेरि भिजिट गर्न आएको म यो ठाउँमा। साँगा यताको माहौल यस्तो छ है। यहाँबाट पनि शिवजीको मूर्तिहरू टन्न देख्न सकिन्छ। यतातिर यस्तो कोही आए पुरा यस्तो बनाएको रहेछ, के बनाउँदै गरेको यहाँको स्थानीय बासिन्दालाई सोध्यो भने थाहा होला। यहाँ पुरा माटो फिलिङ गर्दैछ डाँडो भत्काएर, यत्रो डाँडो भत्काएर पुरै पुरेको अवस्था छ। अब यहाँको माहौल यस्तै छ। अब आज यो चाहिँ तपाईँको सिन्धुलीतिर यो पूर्व पश्चिम राजमार्गै भन्नु पर्ला। यो तलतिर गए काठमाडौँतिर पुग्न सकिन्छ। यो मासतिर यो बाटो यसरी मासतिर यो रोड गयो भने तपाईँको चाहिँ सिन्धुली खुर्कोटहरू हुँदै तपाईँको रामेछाप मन्थलीतिर पनि पुगिन्छ र तपाईँको पूर्व तेह्रथुम पाँचथर इलाम सङ्खुवासभा ताप्लेजुङतिर जाने बाटो पनि यही नै बाटो छ, काठमाडौँ छिर्ने बाटो। यो बाटो पनि सधैँ अब यस्तै टाइट भएर चाहिँ जहिले पनि बिजी भएको अवस्था हुन्छ यहाँनिर रोड। यहाँको चाहिँ खाल्टोको दृश्य यस्तो यस्तो देख्न सकिन्छ। अब यहाँबाट पनि अब सर्लक्कै लाएर चाहिँ शिवजीको टेम्पल देख्न सकिन्छ। यहाँनिर दृश्यहरू यस्तै छ। ल अब यहाँ अब हामी यहाँबाट अब जान लागिरहेको छौँ आफ्नो गन्तव्यतिर। अब यति भन्दै अहिलेलाई